करेला टिप्ने ठाउँमा पनि आइपुग्यौँ भन्दा हुन्छ। यहीँ हो अब चाहिँ। अनि यहाँ पुस्टघारीबाट जानुपर्छ। अनि भाइ चाहिँ उ त्यहाँ माथि घाँस काट्दै रहेछ, नलघाँस। भान्जा ऊ माथि अलिअलि हात हल्लाउनु हुँदैछ। आउनु हुने भान्जा। म चाहिँ यहाँ माथि बसिराखेको छु है करेला टिप्नको लागि। यतातिर टिप्दैछु करेला चाहिँ, तल छ डोकोहरू चाहिँ। म चाहिँ करेला यतातिर आएर टिप्दैछु। यहाँनिर रुखमा पसी पसी। ओहो कहाँ फाल्नु यो चाहिँ, भान्जीलाई लाग्छ होला तल। चाहिँ करेलाको भारी पुऱ्याएर पनि घर हिँड्यो। दुईजना अगाडि अगाडि जाँदैछ। भान्जी चाहिँ यहाँ खाना खानुहुँदैछ। खाना खानुभएको? मजाले खानुहुँदैछ है खाना चाहिँ भान्जीले चाहिँ यहाँ। हामी चाहिँ अहिले सबैजना भेला भइसकेको छौँ। आमा यता हुनुहुन्छ, सुप बेर्नु हुँदैछ। भान्जी यहाँनिर टङ्ग बोकेर थुम्से ए लड्नुहुन्छ भान्जी। हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ मैले बिहानको 8 बजीदेखिको भिडियो सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले माया गरिदिनु होला। अनि एक्लै यहाँनिर सिकुवामा अब बसेर चाहिँ मैले भिडियोहरू सुरु गरिरहेको छु, हजुरहरूले हेर्नुहोला। अनि चारोहरू पकाउनु थालिसकेको छु। चारो चाहिँ यहाँनिर पकाइहुँदैछु मैले। त्यहाँनिर चाहिँ अब आगोहरू पनि मरिसकेको छ। चारो बसाएर भिडियोहरू सुरु गरिरहेको छु, हेरिदिनु होला। अनि यहाँनिर अब ट्याक्क पानीहरू पनि बसाएको छ। अनि चारो चाहिँ यस्तो भइरहेको छ है त, लगभग पाक्नु लागेको छ अब चारो चाहिँ। अनि आगोहरू फुकेर चाहिँ यहाँनिर आगोहरू फुक्ने, अनि त्यसपछि चारो पाक्छ। अनि दाजु पनि चारो पकाउनु हुने अरे, दाजु पनि चारो खोज्नु जानु भइरहेको छ। म चाहिँ भित्रबाट ढुङ्ग्री लिएर आउँछु। अनि भान्जीलाई चाहिँ के गर्नुहुँदैछ भान्जी? भान्जी नमस्ते, यता हेर्नुहोस्। के गर्नुभएको? त्यो त चलाउनु हुँदैन आमामा। बुइ यो त मेरो, यो चलाउनु हुँदैन, पाप लाग्छ, नचलाउनु न है। यो चलाउनु हुँदैन नि त भान्जी, खोइ ल्याउनु न। ल ल पाप लाग्छ। विष्णु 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 विष्णु। ल भान्जीले चाहिँ त्यहाँ तान्नु खोज्नु हुँदैछ कुकुर यहाँनिर। अनि मेरो बुढी चाहिँ यहाँ मकै कुटु कुटु टोक्दै बसिरहेको छ। खाना पनि पकाइसकेको, यहाँ खाना पनि पकाइसकेको रहेछ। अनि मकै र चिया खाँदैछ, देख्न सक्नुहुनेछ। चिया खाना पनि पकाइसकेको छ बुढीले चाहिँ। ढुङ्ग्रो कहाँ छ? ढुङ्ग्रो आगो। म बाहिर आगो फुक्नु जाँदैछु है त। अनि घामहरू एकदमै मजाले लागिरहेछ। भान्जीले चाहिँ कोप्लीमा यहाँनिर एहे कुकुरदेखि तर्सिनु भयो कि क्या? कुकुरदेखि तर्सिनु भयो? ए आगो त त्यत्तिकै नफुकी बलेछ हौ एकैछिनमा। यहाँनिर देख्न सक्नुहुनेछ आगो चाहिँ मैले फुकाएको थिइनँ, तर बलेछ बल्नु चाहिँ। अब हजुरहरूले घामहरू भन्ने चाहिँ एकदम राम्रो लागेको छ आज। यस्तो खतरा दिनहरू राम्रो छ एकदम। घाम चाहिँ हाम्रो यता आटो झुल्किन्छ ऊ, यो टुङ्कु डाँडा टेम्केको छेउपट्टि आटो झुल्किन्छ घामहरू चाहिँ। अनि लुगाहरू पनि एकदमै मजाले सुकाइराखेको छौँ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। भाउजू त्यहाँनिर बसेर फोन हेर्नु हुँदैछ, एकदम मजाले नेट चल्छ माथि चाहिँ। अब हामी चाहिँ पर करेला टिप्नु जान्छौँ एकछिन, तरकारी खाने पनि अनि दिउँसो उसिनेर खाने खाजा पनि को लागि पनि जाने हो करेला एकछिन टिप्नुको लागि। भान्जी म बुढी जान्छौँ। भान्जी यता हुनुहुन्छ, अनि यो टोको लिएर जाने।
हजुर होइन
अनि दाजुले चाहिँ चारो पनि लिएर आइसक्नु भएको रहेछ, दाउरा चारो। मैले पनि बसिराखेको थिएँ, अब टिपेर आएर कतिखेर बसाउने कि चारो म खनाउनु पऱ्यो भनेको एकछिन करेला टिपेर आउनु पऱ्यो पहिला, अनि खनाउनु पऱ्यो। ल हामी चाहिँ लाग्यो, बुढीहरू त्यहाँ पुगिसक्यो, बुढी अनि भान्जी करेला टिप्न जानको लागि चाहिँ। करेला टिप्ने ठाउँमा पनि आइपुग्यौँ भन्दा हुन्छ, यहीँ हो अब चाहिँ। अनि यहाँ पुस्टघारीबाट जानुपर्छ। अनि भाइ चाहिँ उ त्यहाँ माथि घाँस काट्दै रहेछ, नलघाँस। भान्जा ऊ माथि अलिअलि हात हल्लाउनु हुँदैछ। आउनु हुने भान्जा? नआउनु हुने? त्यहाँ हुनुहुन्छ भान्जा चाहिँ। हामी चाहिँ यताबाट जाँदैछौँ। यस्तो छ ठाउँ चाहिँ, गाडी छ एकदम, गमट लाएर आउनु पर्दो रहेछ, गमट नलाए आएँ त्यत्तिकै। ल यहाँनिर अब यतातिर करेला। ल अब चाहिँ यहाँ टिप्ने हो हामी चाहिँ।
के खानु तरकारी? चाउ खानु तरकारी अहिले
के खानुहुने अरे भान्जी? के खानुहुने अरे? चाउचाउ करेला खानुहुने? ए अब टिप्नुपर्छ है हामी। भान्जीलाई कहाँ राख्नु त?
मान्दैन बस्नु।
मान्दैन?
हेर
ए यहाँ त मान्दैन, अलिक उता
कहाँनिर जानु
यता अलिक ठाउँतिर। ल करेला चाहिँ त्यही टिप्ने हो हामी, यही ठ्याक्क यतातिर खोजेर छिपेकोहरू कता कता छ।
जालीले दिएको
माकुराको जालीले घेरेछ बुढीलाई चाहिँ फेरि। हौ त्यता बस्नुहुन्छ होला भान्जी,
यहाँ हो त्यहाँनिर म यो ओछ्याइदिन्छु।
हौ त्यहाँ बस्नुहोस् है भान्जी। भान्जीलाई चाहिँ हौ त्यहाँनिर राखेर टक्क हामी चाहिँ यहाँ करेला टिपिन्छ अब। ल भान्जी चाहिँ यहाँ बसिसक्नु भइरहेछ।
यहाँ पोल्छ है अहिले
सिस्नु छ त्यहाँ चिल्छ है भान्जी।
पोल्छ पोल्छ।
करेला पो खासै छिपेको त छैन के र अन्त। ल त्यता डुल्दैछ बुढी चाहिँ। भान्जी चाहिँ एकदम मजाले यहाँ बस्नु भइरहेको छ। भान्जी करेला हो यो,
ठुल्ठुलो खालको करेला यता फेरि लड्काउनु
त्यही त यो छिपेको छ र करेला चाहिँ यस्तो छ है।
इस्कुस
इस्कुस भनिन्छ हामी चाहिँ, इस्कुस।
हामी चाहिँ होइन,
ए
हामी चाहिँ करेला भनिन्छ।
हामी चाहिँ करेला भनिन्छ, तर इङ्ग्लिसबाट चाहिँ इस्कुस भन्छ यसलाई।
ओके
नेपालीमा छर्लङ्गै भन्दा करेला।
उता भान्जीलाई
ल यहाँ ल्याउ त, हामी चाहिँ करेला खोज्नु थालेको। अब करेला ऊ माथितिर पनि रहेछ नि त अलिअलि त। ऊ माथि म पसेर अब झार्छु। भान्जीलाई पो लाग्ने हो कि लाग्दैन होला, लाग्दैन त। ए करेला टन्नै रहेछ ल, बुढीले टिप्दै उफ्रिँदैछ। ल यति बनाइसकेको छ। म चाहिँ करेला यतातिर आएर टिप्दैछु, यहाँनिर रुखमा पसी पसी। ओहो कहाँ फाल्नु यो चाहिँ, भान्जीलाई लाग्छ होला तल।
म यहाँ क्याच गर्छु नि
क्या छैन यहाँ कारा छ, कारा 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 रुखमा पसेको। डोकै ल्याउ त यता, आम्मा झन्डै लडे।
बाबुलाई।
ल डोकै यतै ल्याउ त, म यहाँ फालिदिन्छु है यो चाहिँ। ल यहाँ तल फाल्छु म अलिक यता। हौ त्यहाँनिर थाहा त। ल म चाहिँ रुखमा पसेर यहाँ करेला टिप्दैछु यतातिर। अलिक राम्रो रहेछ फलेको। अब म यताबाट ऊ माथि पस्छु, टक्क यहाँनिर यहाँ माथि पस्छु। अनि यतातिरको टिप्छु है त, माथि पसेर देखाउनेछु। म चाहिँ यहाँ माथि पसिराखेको छु है करेला टिप्नको लागि। यतातिर टिप्दैछु करेला चाहिँ। तल छ डोकोहरू चाहिँ, यहाँ तल धेरै तल छ। यहाँ हेर्नुहोस् है करेला गएको, उहाँ तल छ करेला चाहिँ। म चाहिँ माथि यतातिरै टिपेर करेला टिपिराखेको छु यतातिर। अनि यहाँ तल ढोको चाहिँ निकै तल छ, म चाहिँ निकै माथि छु। यतातिर टिप्दैछु म चाहिँ करेलाहरू, तर अप्ठ्यारो छ एकदमै। यहाँनिर करेलाहरू चाहिँ यतातिर छ अलिअलि। ल हेर्नुहोस्, करेलाहरू चाहिँ मसिनो पनि छ, ठुल्ठुलो पनि छ। यतातिर छ करेला। हेर्नुहोस् है, ल त्यो पनि झरो लडेर तलै तलै मात्र झरो नि त, तल्लै खान्दा। हेर्नुहोस् अप्ठ्यारो छ एकदमै, यस्तो अप्ठ्यारो छ, त्यही भएर डराई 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 टिपिराखेको छु म चाहिँ। यहाँ माथितिर करेला अलिअलि छ। म चाहिँ झरिसक्नु लागिरहेको छु है यहाँ रुखबाट करेला टिप्दै टिप्दै करेला पनि त्यति रहेनछ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मात्र रहेछ। म चाहिँ यहाँ रुखबाट पनि झरिसकेको छु। अनि यहाँबाट झरिसकेर पनि यो डोको चाहिँ लडेर तल करेला झरो, अनि बुढी चाहिँ यहाँबाट फाल्दैछ करेला। यहाँ फर्सी पनि टिपेको यहाँ तल्लो खाना झरेर करेलाहरू सबै।
फर्सी पनि
भान्जी पनि टिप्नु हुँदैछ यहाँ। टिप्नु भएको भान्जी?
लाग्छ।
मलाई पो लाग्यो त, यहाँबाट मलाई हान्दैछ बुढीले चाहिँ। यो रुखबाट अर्केर म चाहिँ ल हौ त्यसरी लाउनुहोस्। बुढीले चाहिँ यहाँ फाल्दैछ। आया खुट्टामै फाल्छ अनि खुट्टैमा हानौ दुई त तलबाट करेला तलतिर सबै यहाँबाट लडी झरेर यहाँ राखेको थियो रहेछ, गुङडुङडुङ तल झरेर यहाँ टिप्दैछ।
कता कता छ देख्दिनँ नि त नि।
चाहिँ करेलाको भारी पुऱ्याएर पनि घर हिँड्यो। अनि दुईजना अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि करेला बोकेर जाँदैछु। ल यस्तो अघि आएकै बाटो हो यो चाहिँ, अघि देखाइसकेको थिएँ, अघि हेर्नुभयो होला। के काँक्रा छ? ए यहाँनिर चाहिँ एउटा काँक्रा रहेछ है, यहाँनिर टक्क रहेछ, फलेछ। यहाँ काँक्राको बोट सानो थियो, फलिसकेको रहेछ अहिले। हामी चाहिँ घर पनि आइपुगेको छौँ। भान्जा र भाइ चाहिँ यहाँ जिस्किँदै बसिरहेको रहेछ। भान्जाको चाहिँ राम्रो त्यो खै त उता फर्किनु त भान्जा। हेर्नुहोस् आम्मामा, यो फोकै फोका भएको रहेछ यस्तो। हेर्नु होला हजुरहरूले, पुरै यता फर्किनु त उता, ए पुरै फोकै फोका छ। हेर्नुहोस् त भान्जाको ढाडमा चाहिँ एलर्जी, गाउँमा आउँदा जहिले पनि यस्तै हुन्छ। पर फेरि के गर्दैछ दाजुले चाहिँ चारो पनि बसिसक्नु भएको रहेछ लिएर। अनि म चाहिँ यता यो करेला लिएर आएको छु। यो करेला चाहिँ अब यता राख्नु पर्यो। ल हेर्नुहोस्, यहाँ ट्याक्क राखेको छु करेला चाहिँ। भान्जीलाई त्यहाँ छिर्नु भाउजू उहाँ के झार्नुभयो भाउजूले चाहिँ। ल ल दाजु त्यता हुनुहुन्छ। ल अघि लिएको करेलाहरू चाहिँ यहाँ अहिले बुढीले तास्दैछ, हेर्नुहोस् है।
यहाँनिर। अनि यो फर्सी पनि लिएर आएको थियौँ हामीले चाहिँ। अनि अहिले यहाँ तास्ते गरेको यहाँ बसेर
ए डढेलो है भुइँमा।
भान्जी चाहिँ त्यहाँनिर खेल्नु हुँदैछ फलेकमा, एक्लै मजाले त्यत्रो फलेकमा ओरिनुहुन्छ भान्जी चाहिँ। फर्सीको चाना पनि हामीले चाहिँ काटिसक्नु लागेछ, अब आधी जति नै बाँकी छ, यो पनि काट्ने हो कि। भान्जी चाहिँ यहाँ खाना खानुहुँदैछ। खाना खानुभएको? मजाले खानुहुँदैछ है खाना चाहिँ भान्जीले चाहिँ। यहाँ भोक लागेछ भान्जीलाई चाहिँ। अनि अब चाहिँ चानाहरू पनि काटिसकेको छ, अब तरकारी पकाउने हो। यहाँ छ चानाहरू चाहिँ। भान्जी यहाँ खाना खानुहुँदैछ मजाले बसेर। रिसाउनु भएको हो के हो भान्जी? रिसाउनु भएको हो किन? भान्जीले चाहिँ भुटी माम खानुहुँदैछ है, भुटेको माम। बुढीले त्यो प्याज काट्दैछ। ज्ञानी हुनुहुन्छ भान्जी चाहिँ एकदमै। पराईको छैन मलाई डर, बम्बईको कुरै नगर।
ए नगर्नु, आथा हुन्छ।
आठो हुन्छ भान्जी, त्यो आगो नचलाउनु, माम खानु है, माम खानुहोस् त भान्जी, भान्जी माम खानु। साना बग्छ सुनकोशी नदी बकरमा बाँचिन्जेलसम्म यसको नजारा माम त सक्नु भएछ त भान्जीले। माम सक्नुभयो भान्जी?
अझै खानुहुने? अझै खाने अरे भान्जीले चाहिँ माम। अब माइजूले दिनुहुन्छ है। हस् भन्नुहोस् त, हस् भन्नुहोस्। भुटी माम दिनुहुन्छ माइजूले, भुटी माम। भान्जीलाई चाहिँ भुटी माम अझै दिनुपर्ने रे। हजुर अझै हस् दिनुहुन्छ, अब माइजूले अझै दिनुहुन्छ है।
दिन्छ त।
ओ हौ त्यहाँ दिनुहोस् भान्जीलाई माम, भान्जी माम खानुहुने होइन? ल ऊ भुटी माम खानुहोस् त, भुटी माम। हो नमस्ते। भान्जीले माम खानुहुँदैछ यहाँ। यो गाउँै राम्रो देउसुरे, ए यो ठाउँै राम्रो देउसुरे, ए यो घर कत्रो देउसुरे, ए तरबारै जत्रो देउसुरे। ए मसला लाउने बेला पनि भइसकेको छ र मसला लगाइसक्नु लागेको छ बुढीले चाहिँ। तरकारी चाहिँ आज ठुलो कराईमा बसेको छ, ठुलो कन्ती।
के गर्दैछन् माली गाउँतिर?
हामी चाहिँ अहिले सबैजना भेला भइसकेको छौँ। आमा यता हुनुहुन्छ, सुर्ती बेर्नु हुँदैछ। भान्जी यहाँनिर टङ्ग बोकेर थुम्से ए लड्नुहुन्छ भान्जी। दाजु यता हुनुहुन्छ बाल्टी लिएर। आमा यता सुर्ती बेरिसक्नु भएको छ। उहाँले यसरी मुखमा चेपेर टर्के चाहिँ
हाम्रो हिरोनी आमै। म हिरो नि आमै।
भान्जी यहाँ, नाना यता हुनुहुन्छ।
नाना हिरो रोल खेल्नु जाऊ फिल्मको।
भान्जाले चाहिँ फेरि भाइलाई, भान्जाको चाहिँ भाइ हाम्रो त्यो छोरा बोकेर लिनु भइरहेछ।
त्यहाँ जतिकै कालो हुनु लागेको
बहिनी यता अनि भाइ पर, भाउजू त्यहाँ हुनुहुन्छ। अब हामी चाहिँ खाना खाने, अब सबैजना भित्र बसौँ।
त्यहाँ पनि त्यस्तै कालो हुनु लाग्यो।
भित्र चाहिँ खाना पस्किँदै होला, के के हेर्दैछ अब गएर हेर्ने हो। खाना पस्किँदैछ होला जस्तो लागिरहेछ कि छैन त? ए रहेनछ, अब भित्र चाहिँ कोही पनि छैन रहेछ, सबै बाहिर। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। गुन्द्री पनि ओछ्याएर ठिक्क पारेको रहेछ। अगानभित्र चाहिँ खोर्सानी कि के गनाउँछ त मजाले। बुढी पनि आइपुगेछ यहाँनिर, चम्ची बोकेर यता खोर्सानी पसेकेर। अब चाहिँ खाना पस्किनुलाई सुरु गर्दैछ बुढीले यहाँनिर। भान्जी पनि आइपुग्नु भएछ यहाँ। भान्जी, भान्जी यता हेर्नुहोस् त, यता आउनुहोस्। ल अब चाहिँ हामी खाना खाइन्छ।
आइज है अरे,
भान्जी चाहिँ नानालाई चाहिँ भन्दैछ कि के हो, नाना पनि आउनुभयो।
आइज है पो भन्छ त हौ मलाई त छोरीले त।
बहिनी
को
रेजिना आइज है भन्छ।
हो त्यसो भन्यौ मम्मीलाई?
ल यता हेर्नुहोस् है,
के अरे?
के गरेको त दुईजना फेरि।
आउने कसले हौ?
जिस्काएको।
छामाले। छामाले नाचिदेऊ नि एकचोटि, जिस्काएको यस्तो गर न।
यता राख्नु त्यस्तै।
मम्मीले छुको, मम्मीले यसो गरेको, मैले यसो गरेँ कि मैले छुको, छामाले होइन, मैले के।
दाजुको निङ्गिहाल्छ।
माम धेरै खायो हो, माम धेरै खायो हो। अनि बुबु चाहिँ किन खाँदैन मान्छेले मान्छेले? दवा हाल्दैन माम खाने
हात मिलाऊ,
नगर्नु
हात मिलाउनु तिमीलाई नगर्ने।
खायो। म आज जाऊ हाततिर आउनु नखाने।
आमाको त
मान्छे भात नखाने, खाम न भात।
जाऊ कुकुरलाई बोलाऊ, कुकुरलाई बोलाऊ। त्यो लुगा त्यस्तो नगर्नु।
कुकुर कुकुर
को
को हो के कुकुरलाई भन्नु त यहाँ।
म तिम्रो कुकुर हो, खाना चाहिँ खिपा।
त्यस्तो बोल्नु त्यस्तो बोल्नु हुन्न है, गाला सला खान्छ म।
आमा पनि आइपुग्नु भएछ।
तिनीहरू कहाँ
ल हाम्रो चाहिँ त्यहाँ सबैजना बेला भइसकेको छौँ।
खाना ज्ञान भनेको छ। अनि अहिले म तिमीलाई अब के एउटा त्यहाँ
चम्ची छैन, चम्चीसँग
एक दिन्छु।
छोरालाई के के दिनु परेछ म
अब त्यहाँनिर आइपुग्नु भएछ।
जाऊ हालिदिनु त।
सङ्ग्रह छ अरे।
अनि माउलादेखि घरमा जाँदा त जित्नु पो पर्छ त मान्छेलाई त, जिताउनु
ओइ
आफा खानु खोर्सानीमा
भयो।
खानुपर्ने।
के भयो?
ल
लु यहाँ बस्ने, हापु खाने, यहाँ हापु खाने, हापु खाने किन खाने?
ल
मिठाई खाने, मिठाई चक्लेट
निदाउनु पर्दो रहेछ अघिदेखि।
चक्लेट खाने।
बहिनी खोर्सानी खाने? यहाँ खोर्सानी हो।
मलाई भान्सेले त सोधेन।
बाबु गरेर
के उ गरेर
त्यस्तो
अघिदेखि निदाउनु पर्ने रहेछ भान्जी।
मैले खाने
भान्जीलाई चिसो भइ चाहियो,
ज्ञानी छ के हिजो थाहा पनि पाएर कहाँ गर्दै थियो।
फर्को भयो क्या।
त ज्ञानी राति त्यहाँसम्मको सिरानी सिरानी जान्छ दाइको, अनि यता फर्कायो, मान्दै मान्दैन।
बाउको उकुल लाग्यो,
घिउको दुःख भएछ है। यहाँनिर चाहिँ भातसँग मल्दैछ कि।
भैँसी पनि रोकिहाल्यो।
यति त गन्ध पाउनुहुन्छ होला।
के भयो तरकारी
यहाँ
खाने?
जाऊ न उठेर बाबु।
खाना
भात पनि अरे।
हेलो।
खाएको मिठो नभइकन मिठो भए नभइकन सिद्धेको भात
म्याम
खोर्सानी छैन।
अनि हाम्रो ज्ञानी छोरीले खान्छ नि त मामै।
निजो कोदो कुट्ने नानाहरूले अनि झर्छ
ए
अनि
अगाउनु भएको अझै
चम्ची होइन
खान।
चम्ची नै लानु भन्छ कि हातले खानुहुने? हौ त्यो चम्ची यहाँ छोडिदिनु, त्यसो भए ऊ यहाँ छोडिदिनु, ऊ त्यहाँ राख्नु त।
धोएर आउनु मामालाई
के? ए
घिउ छ र भन्छ।
के झरे अरे भाइ?
पल्टो त ल
ए ल ल है, हाँस्दैछ ल।
माम खाना हौ।
घिउ त्यहीँ पोका परेको सबै लाग्यो, घिउ त छैन। अब भोलि पर्सि
खै भएको?
ऊ गिलास त धुने ठाउँमा
भएपछि माउ भुसी किन्छ नि।
कपालको ऊ बाउँदै थियो देखाउँदै खाँदैन।
भन्नुभयो
हामीले चाहिँ खानाहरू पनि अब खाइसक्यौँ। भान्जी त्यहाँ लरिबरी गर्नुहुँदैछ। अनि बुढी चाहिँ यता छ। अब चाहिँ हामी भित्रको अन्तिम अन्तिममा छौँ। अब नाना चाहिँ यहाँ जुठो भाँडा गर्नु जानको लागि ठिक पार्नु हुँदैछ। अनि जुठो छ त्यहाँ। आज चाहिँ हाम्रो खाना उब्रेन, कुकुरलाई दिनु अलिकति पुगेन। अब मकैको त्यहाँ खोलेहरू सोलेहरू पकाएर दिन्छौँ कुकुरलाई चाहिँ। अनि यहाँ छ। अनि अब पनि यहाँ खाना खाएर चाहिँ बाहिर जानु हुँदैछ। उता बाहिर चाहिँ एकदम घाम लागिरहेछ। आमा यहाँ जुठोहरू टिपाउनु हुँदैछ। कान्छा भाइ चाहिँ भात खाएर पनि वहाँनिर।
कोदो पनि कोही झरे के।
अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु होला है। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई।